नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ न्यु कृषि प्रविधिमा। आज हामी विशेष गाई पालनमा हुने डिस्टोकिया अथवा गाई ब्याउन नसकेको समस्याको विषयमा जानकारी सहित प्रत्यक्ष तपाईहरुलाई भिडियोमा देखाउने प्रयास गर्नेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले देखिराख्नु भएको गाई चाहिँ बिहान 4 बजीदेखि व्यथा लागेर ब्याउन नसकिरहेको अवस्थामा छ र यसको चाहिँ हामी बाछोलाई चाहिँ पहिला चेक गरेर हेर्छौँ र बाछो निकाल्ने प्रोसेस, प्रक्रिया र यसबाट हुन सक्ने चाहिँ नराम्रो क्षतिका विषयमा पनि जानकारी दिने प्रयास गर्नेछौँ र तपाईहरुले चाहिँ अन्तिमसम्म भिडियो हेरेर यो प्रतिक्रिया दिन भने नछुटाउनुहोला। धन्यवाद। आउनुहोस् सुरु गरौँ। गाई चाहिँ विशेष गरेर हन्जा लागेको 280-85 दिनमा ब्याउने गर्दछ र यो गाई चाहिँ 12-14 घन्टा अगाडि देखि कराइरहेको छ, फोहोर मैला फ्यालिरहेको छैन, दानापानी सामान्य खाइरहेको छ, छटपट गर्ने, उठ्ने बस्ने त्यस्तो खालको लक्षणहरू छैन र राम्रोसँग चाहिँ सुतको भागलाई सरसफाइ गरिसके पछाडि हातमा ग्लोभ्स लगाएर यसरी सुतबाट चाहिँ क्रमशः हात लगाएर चेक गर्न म खोजिरहेको छु र यसको चाहिँ दुईटा खुट्टा भेटिएको छ, नर्मल अवस्थामा मुन्टो पनि भेटिएको छ, टाउको थुतुनो पनि भेटिएको छ। यसलाई चाहिँ हामी सामान्य अवस्थाको भनेर बुझ्ने गर्छौँ र सामान्य अवस्था को पशुवस्तुहरूमा चाहिँ यो सामान्य डिस्टोकियालाई चाहिँ हामीले सहजै करेक्सन पनि गर्न सक्छौँ र डिस्टोकिया अथवा बच्चा अड्किने समस्या चाहिँ कुनै रोग नभएर यहाँ तपाईहरुले भिडियोमा हेर्नुहोला, चाहिँ मैले तपाईहरुलाई देखाउन पनि खोजिरहेको छु। यसरी दुईटा खुट्टा चाहिँ मैले तानिरहेको अवस्था छ र मुन्टोलाई केही हदसम्म सोझ्याएर यसलाई सिधा पारेर चाहिँ निकाल्ने प्रयास चाहिँ मैले गरिरहेको छु। तपाईहरुलाई जानकारी पनि गराउन चाहन्छु। डिस्टोकिया आफैमा कुनै रोग होइन, यो चाहिँ एउटा समस्या हो र विशेष ठुलो पशुवस्तु र सानो पशुवस्तुहरूमा महिना पुगेर ब्याउने समय अवधिका आधारमा हामीले बढी निगरानी गर्नुपर्ने हुन्छ। करिब ब्याउने महिना पुग्नुभन्दा 15 दिन अगाडिदेखि नै छुट्टै वासस्थानको व्यवस्थापन मिलाउने र सन्तुलित आहारको व्यवस्थापन गर्नुपर्ने हुन जान्छ। यहाँ तपाईहरुले देखिराख्नु भएको छ, मैले दुईटा खुट्टालाई बाहिर चाहिँ निकाल्न प्रयास गरिरहेको छु, मुन्टोलाई निकाल्न प्रयास गरिरहेको छु, तर त्यति सहज तरिकाले आउन सकेको छैन। यो गाईमा चाहिँ बाछो उल्टो भएको अवस्थाले ब्याउन नसकेको चाहिँ होइन। कुनै कुनै पशुवस्तुहरूले जब सुतको मुखमा चाहिँ टाउको आउन खोजेपछि डराउने खालका पनि पशुवस्तुहरू हुन्छन् र यो पशु चाहिँ डराएको कारणले गर्दा ब्याउन नसकेको र सामान्य अवस्थामा बच्चा रहेको मैले पाएको छु र मैले चाहिँ प्रयास गरिरहेको छु। हेर्न सक्नुहुन्छ, यो सामान्य अवस्थाको डिस्टोकिया भए तापनि धेरै लामो समयसम्म चाहिँ यो गाईले चाहिँ बच्चा ननिकाल्दा कहिलेकाहीँ बच्चा मरेको पनि हुनसक्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। संयोगवश यो बाछो चाहिँ जिउँदो पनि छ, राम्रो पनि छ, जुन तपाईँहरूले भिडियोमा देखिराख्नु भएको छ। यसरी बच्चा आइ नै सकेको छ। हामीले तान्दा जबरजस्ती तान्नु हुँदैन, आनन्दले एकदम सहज तरिकाले चाहिँ पशु स्वास्थ्य प्राविधिक पढिराख्नुभएका विद्यार्थी साथीहरूलाई पनि काम दिन सक्छ। हामीले हतार नगरिकन निकाल्नुपर्छ। यसरी निकालिसकेर यसरी चाहिँ झुन्ड्याउने, लामो समयसम्म चाहिँ बाछोले फोहोर मैलाहरू खाएको हुनसक्छ, त्यो फोहोर मैलाहरूलाई चाहिँ हामीले निकाल्ने, हामीले राम्रोसँग सुतीको कपडाले सफा गरेर चाहिँ यसलाई स्याहार गर्नुपर्ने हुनसक्छ। त्यस्तो अवस्था चाहिँ हामीले राम्रो ख्याल गर्ने र यसलाई स्याहार राम्रोसँग गरेर मात्रै हुँदैन, हामीले सुत्केरी माउको पनि राम्रोसँग स्याहार गर्नुपर्छ, बच्चाको पनि अति राम्रोसँग स्याहार गर्नुपर्ने हुन्छ। र बच्चालाई कहिलेकाहीँ चाहिँ लामो समयसम्म नजन्मेको अवस्थामा चाहिँ फोहोर मैला खाएर निमोनिया हुने, ज्वरो आउने, छेर्ने लगायतको समस्याहरू देखिन्छ। यहाँ तपाईँहरूले यसरी चाहिँ गर्नुहोला। यसरी राम्रोसँग नर्मल बिहाको अवस्थामा पनि त्यो मुखभित्रको फोहोर मैलाहरूलाई चाहिँ यसरी सुतीको झुम्राले, सफा सुतीको झुम्राले सफा गरेर स्याहार गर्नुपर्छ। र भुइँमा चाहिँ चिसो हुन नदिनका लागि विशेष बर्सातको समयमा अनि चिसो मौसममा चाहिँ निमोनिया हुने डरहरू हुन्छ, छेर्ने चाहिँ समस्याहरू देखिन्छ। यसरी सोत्तरहरू राम्रोसँग ओछ्याउने र माउको अगाडि लगेर बच्चालाई राख्नुपर्ने हुनसक्छ। र यसरी माउले जब चाट्छ, चाटिसके पछाडि केही समयमा बाछोहरू उठ्ने गर्छन् र हामीहरूले चाहिँ 2 घन्टासम्ममा माउ गाईले साल झारेन भने साल झार्ने औषधिहरू खुवाउनु पर्ने हुन्छ। एक्जापार, रिप्लेन्टा, युटो मिल्क, युटोफिट, लगायतको औषधिहरू 2 घन्टासम्म साल नझारेको अवस्थामा चाहिँ हामीहरूले साल झार्ने दबाईहरू खुवाउनुपर्छ। र साल नझारेसम्म तपाईँ हामीहरूलाई कहिलेकाहीँ रिस्क हुन्छ, ठुलो पशुवस्तुहरूले भँडाल्नु निकाल्ने अथवा पाठेघर चाहिँ बाहिर निकाल्ने डर हुन्छ, बसेर धेरै बल गर्यो कन्यो भने चाहिँ हामीहरूले त्यसमा पनि सचेत रहेर अगाडिको भाग ओह्रालोमा र पछाडिको भाग उकालो हुने गरी वासस्थानको व्यवस्था पनि मिलाएको चाहिँ हुनुपर्छ। र आज विशेष यो भिडियो मार्फत मैले चाहिँ आम कृषक, व्यवसायी र पशु स्वास्थ्य प्राविधिकहरूलाई समेत सहयोग पुर्याउने उद्देश्यले यो भिडियो बनाउने प्रयास गरेको छु। र तपाईँ हामीहरूले पशुवस्तुहरूको समय अवधि जब पुग्दै जान्छ, पुग्दै गइसके पछाडि हामीहरूले करिब 15 दिन अगाडिदेखि सेपरेट गर्ने, छुट्टै वासस्थानको व्यवस्थापन मिलाउने, नरम खालको सोत्तरहरू बिछ्याउने, सन्तुलित आहाराको व्यवस्थापन गर्ने हैन। अनि हामीले नजिकैको पशु स्वास्थ्य प्राविधिक, पशु चिकित्सकसँग सल्लाह परामर्श पनि बेला बखत चाहिँ गर्दै गर्ने र कुनै पनि लक्षणहरू व्यथा लागेको देखियो र 2 घन्टा 4 घन्टाभित्र पनि सामान्य अवस्थामा ब्याउन सकेन भने चाहिँ हामीले तुरुन्तै पशु स्वास्थ्य प्राविधिक मार्फत औषधि उपचारको पाटोतिर लाग्नुपर्ने हुन्छ। र डिस्टोकिया अथवा बच्चा अड्किने समस्या चाहिँ कुनै प्रकारको रोग नभएर एउटा समस्या मात्रै हो। यो समस्या आउन नदिनका लागि तपाईँ हामीहरूले पशुवस्तुहरूको सही व्यवस्थापन, गोठखोरको व्यवस्थापन, आहारको व्यवस्थापन गर्न सक्यौँ र स्वास्थ्य व्यवस्थापन, प्रजनन व्यवस्थापन गर्न सक्यौँ भने पशुपालन व्यवसायमा सफल बन्न सक्छौँ। डिस्टोकिया धेरै कारणले हुनसक्छ, हर्मोनको कारणले हुनसक्छ, कमजोरीको कारणले हुनसक्छ, बच्चा उल्टो भएको कारणले हुनसक्छ, पाठेघर बटारिएको कारणले हुनसक्छ। नजिकैको पशु स्वास्थ्य प्राविधिक र चिकित्सकसँग सल्लाह लिएर औषधि उपचार गर्न सकेमा हुने क्षतिबाट बच्न सकिन्छ। तपाईहरुलाई भिडियो मन परेमा लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद, नमस्कार।